वाचिप्पा मिठो।
यो भालेको आज हामी वाचिप्पा बनाउँदैछौँ, हेर्नु होला अहिले। यो चाहिँ हाम्रो निवास हो। यसको चाहिँ म वाचिप्पा बनाउँदैछु, हेर्नु होला। यसको चाहिँ पुरा अहिले काटकुट गरेर चाहिँ अहिले यस्तो छ। अहिले यसलाई चाहिँ पोलेर यसको भुत्ला चाहिँ झार्नुपर्छ। अब यसको भुत्ला चाहिँ फेरि यसरी सर्लक्क झार्नुपर्छ। आफ्नै भुत्ला डढाउला जस्तो भइसक्यो।
वाचिप्पा मिठो हुने भयो।
वाचिप्पा बनाउँदा झन्डै आफ्नै भुत्ला कुखुराको भुत्ला डढाउँदा। यसको चुचो चाहिँ यसरी फाल्नुपर्छ, चुचोहरू लाउनु हुँदैन, खुट्टाको योहरू फाल्नुपर्छ। नजिकबाट हावा पनि चलिरहेछ, पानी पर्नु पर्नु आँटिसकेको छ, लाइन पनि गइरहेछ अहिले साथीहरू, त्यही भएर अलिक समस्या भइरहेछ।
कस्तो बोसिलो
त्यो कुखुरा यो चाहिँ अहिलेको त्यो कुखुराको डढाएको प्वाँख हो। यसको भुत्ला थियो नि, प्वाँखहरूको भुत्लाहरूको चाहिँ यो झुराएको है, यो केलाएको हुन्छ। नकेलाउँदा चाहिँ ठुल्ठुलो हुन्छ, अझै केलाउनु बाँकी नै छ, अझै ठुल्ठुलै छ। यसको चाहिँ यसलाई चाहिँ भन्छ कुखुराको प्वाँखको धुलो।
छ।
अब चाहिँ यो कुखुरालाई हामी के गर्छौँ त, छोड्छौँ है। लाइन बत्ती बाला, बत्ती बत्ती आयो, बत्ती आयो, बत्ती आयो, बत्ती आयो।
ओके।
मोटर चलाउनु थाल्यो पल्लोपट्टि दाइहरूको है। उता पछाडिपट्टि चाहिँ हाम्रो दाइहरूले मोटर चलाइराख्नु छ, ठुलो मोटर। पुरै गर्नु पर्दैन, अलिअलि थोरै। अब तिते बनाउँदा चाहिँ हामीले के गर्नुपर्छ भने यो कलेजोहरू मुटुहरू छ, अनि यो टाउकोहरू छ नि, अनि यो पखेटा खुट्टाहरू छ, ए पखेटा खुट्टाहरू छ नि, यिनीहरूको चाहिँ मसिनो काटेर हामीले चाहिँ के गर्छौँ त, तितेसँग मोल्छौँ। यसलाई भुट्ने अनि भात हाल्ने अनि बनाउने, चामल हाले नै हुन्छ भातको ठाउँमा। आज वाचिप्पा तपाईँहरूलाई म डिटेल देखाउने छु। अनुहारमा झन्डै लाग्यो। यति जुन जुन यो भाग छ नि, खुट्टा टाउको पखेटालाई चाहिँ वाचिप्पा बनाउने हो। फोक्सो हो यो चाहिँ, फोक्से। यसलाई सेकाउनु पाए राम्रो हुन्थ्यो। आगो मरिहाल्यो होला साथीहरू, नभए यो पनि सेकाउँदा एकदम रपाउनु चाहिँ राम्रो हुन्थ्यो।
हो, अब छोड्नु।
अब यसलाई चाहिँ यता गरौँ। यसलाई चाहिँ मसिनो टुक्राउनुपर्छ यस्तो। यसलाई चाहिँ यो खुट्टा अहिले पखेटा काटिसक्यो, अब खुट्टालाई चाहिँ तरिकाले बनाउनु पर्ने हुन्छ, मसिनो धुलाएर। अब हामी यसको टाउको फेरि वाचिप्पा काट्दैछौँ। यसलाई चाहिँ अब यहाँ मोल्नुपर्छ।
मोलिसकेपछि अब यसलाई भुट्नुपर्छ। ल यो चाहिँ वाचिपाको लागि तयार हुँदैछ।
यो आन्द्रा अगाडि यो बनाइसक्यो। अब यतिको उ भएपछि चाहिँ बनाउँदैन कि यो वाचिपाको लाउँछौँ।
ल अब चाहिँ वाचिपा लगाइयो, अघि मोलेको वाचिपालाई चाहिँ लगाइयो। ल वाचिपा चाहिँ योपालि बनाउँछौँ हामी।
भयो ल बाहिर चलाएको यस्तो भयो, राम्रो देख्यो है अहिले
कस्तो अरे के लगाएको रहेछ
बेसार। अनि यहाँ यो सुपको लागि
सुपको लागि? कति पनि देखिन, थोरै देखिँदो रहेछ त, थोरै देखिँदो रहेछ। हुन त यति होइन सबै होइन, भोलिलाई पनि राखेको छु।
आदि
अब यसमा हामी लसुन लाउँदैछौँ,
लसुनको पात
लसुनको पत्ता मजाले खरिसकेको छ अब लगभग। यसपछि फेरि हामी मसला लाउँछौँ। धेरै खरिसकेको छ अहिले चाहिँ, एकदमै एकदमै रातो भइसकेको छ। बहुत धेरै नलाउन, धेरै नलाउ मसला।
भरे चामल लगाउँदा धेरै हुन्छ, यति मात्रै खाने रहेछ।
सुपको लागि पनि तयार हुँदैछ खानाको लागि, तर सुपको लागि त धेरै खरियो न।
अब पानी लगाएपछि एकछिन
सुपको लागि फेरि यता तौलानी छ,
खाइ मात्रै सुक्नु भयो नि, मेरो त के आँखा मात्रै झिक्नु भयो होला नि।
कुकम्यानको फोटो पनि निकाल्छौँ, भिडियो नि।
निकालिदिनु निकालिदिनु। स्पेसल। अब चाहिँ हाम्रो मसला पाएको, हामी चामल हाल्नुपर्छ एकछिन।
एकछिन मसला खरिएको छैन, मसला खरिएको छैन।
एकछिन चलाउनु।
टमाटर लाग्यो, अब
अब टमाटर लगाएर ल एकछिन टमाटर भरे
पनि हाल्ने होइन, टमाटर भएर त पाक्दैन नि त फेरि, राम्रो देखिनु हुँदैन होला नि।
कहाँ चामल अहिले पाक्दैन, पाक्छ टमाटर भरे।
अब हामी फेरि यसमा चाहिँ चामल एड गर्नुपर्ने हुन्छ।
वाचिपाको
चामल एड गरिसकियो, अब
धेरै हुन्छ कि
चामल धेरै हुन्छ, त्यति मात्रै हो। चामल तपाईँहरूले भए पकाएको भातै लाउँदा राम्रो, नत्र भने चामल लाउँदा नि हुन्छ।
भातै लाउनु
हामीले चाहिँ लोकल चामल होइन, लोकल चामल पहाडबाट झारेको लोकल चामल हो।
हो।
अब यहाँ चाहिँ हामी फेरि पानी लगाउँछौँ, थोरै पानी, धेरै पानी लगाउनु हुँदैन, छोपिदिनुपर्छ। त्यसपछि मजाले चामल पनि पाक्छ। तिते त अघि नै पाकिसकेको छ। अब स्वादअनुसार नुन पनि हाल्नु होला तपाईँहरूले।
भयो।
नुन चाहिँ हामीले लास्टमा हालेछौँ।
थोरै टमाटर राखेर
थोरै टमाटर राख्यो।
अब यसो गरेर
अब यसलाई एकछिन गर्दैछ टमाटर पाक्छ।
छोपिदियो फेरि। हो मरिचको
यो चाहिँ अन्तिममा चाहिँ हामीले मरिचको धुलो थोरै राख्दैछौँ।
लिङलिङ छ उता सुपतिर देखाउनु।
अब हाम्रो तयार भइसक्यो हाम्रो वाचिपा, कुखुराको तिते त तयार भइसक्यो वाचिपा। अब हामी सर्भ गरेको देखाउँछौँ। हामी चाहिँ अब मुकबाङ गर्दैछौँ तितेको। ल
पानी सानी चिसो चिसो चाहिँ हाल्नु
एकजना ठुली, हाम्रो ठुली बहिनी, यता जुना, यता चाहिँ म, दुईजना म चाहिँ हामी अब मुकबाङ गर्दैछौँ है त साथीहरू।
छोराई खाइ सिसी। ओहो चेस गरौँ न त तिते मुखमा
ल ल ल ल है मुकबाङ।
मिठो छ है,
दामी। कस्तो लाग्यो ठुली?
दामी।
हट लेमन हो क्या विथ जिन्जर। तातो पानीको बनाएको फेरि तपाईँले रक्सी भन्नु होला, रक्सी होइन नि, अदुवा अनि मह अनि बिरे नुन तातो पानी मिसाएको है। फेरि जाँडसी भन्नु होला होइन है, जाँडसी त्यागेको निकै भइसक्यो, त्यही भएर मैले अहिले यतातिर लाएको छु। दामी छ, तपाईँहरू पनि बनाएर खानुहुन्छ भने एकताल बनाएर टेस्ट गर्नुहोस्। हुन त धेरैले चाखिसक्नु भयो होला, यदि चाख्नु भएको छैन भने तपाईँहरूले एकताल लोकल भालेको जे होस् बनाएर खाँदा हुन्छ।
अब बनाउन आउँदैन भने यता कुक मलाई झिकाउँदा हुन्छ होइन कुकम्यान।
मिठो छ, राम्रो छ, दामी। तपाईँहरूलाई यस्तै यस्तै भिडियो बनाउने छौँ, तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू।
तर आफ्नै कुखुरा चाहिँ अब दुईवटा बाँकी छ, त्यहाँदेखि चाहिँ किनेर।
हाम्रो कुखुरा कतिवटा थियो अरे?
पाँचवटा थियो।
त्योभन्दा पहिला नि थियो त एउटा। ए अँ होइन, छवटा थियो नि।
होइन, पाँचवटा नि।
भाले छु।
ए छवटा थियो, चारवटा भाले चाहिँ काटेर खाइसक्यो, अब दुईवटा पोथी पोथी बाँकी छ। एउटा अन्डा पार्दैछ, एउटा पार्नै लागेको छ।
त्यसलाई चाहिँ नखाने, त्यो चाहिँ नखाने हो, त्यसलाई चाहिँ हामी चल्ला कडाउने। गम कि गम खाऊ न मुखबाङमा त
अब हो त्यस्तो गम टु गम भयो भने यो हड्डी अड्किन्छ नि त।
ब्याट सक्यो। यसै खानुपर्छ मुखबाङको लागि, तातो भयो अलि।
हो बरु।
भयो।